This has started recording. अब यसको पालो। So what's up YouTube, के छ सबैजना? This is Dragon back with another vlog. So let's talk about the biking craze in Nepal. Okay, yes. नेपालमा चाहिँ हैन दिन प्रतिदिन हरेक दिन हैन बाइकिङ क्रेज चाहिँ एकदम बढ्दै गइरहेछ क्या। हरेक जुन जुन नयाँ जेनेरेसन आउँदैछ झन् झन् बाइकिङ क्रेज चाहिँ एकदम बढ्दै गइरहेछ। लास्ट 10 इयर्स जति हेर्छौँ भने बाइकहरू यति बढेको देखिन्छ कि अहिले त यस्तो छ कि आज 24 चलिरहेछ भने भोलि 25 आइसक्छ, आज 25 चलिरहेछ भने भोलि 26 लटाइसकेको हुन्छ, त्यस्तो छ क्या क्रेज अहिले पुरै। र अनि अहिले चाहिँ के छ भने नेपालमा तपाईँको हरेक सर्ट्स अफ बाइकहरू पनि अभाइलेबल पनि छ क्या। फेरि जस्तो आफ्नो निड अनुसार बाइक पाउँछ क्या। कसैलाई बाइक मनपर्छ त कसैलाई स्कुटर, दुवै पक्षमा अनि अप्सन पनि फेरि टन्नै छ क्या। बाइक हेर्नुहुन्छ भने बाइक पनि टन्नै, स्कुटर हेर्नुहुन्छ भने स्कुटर पनि पुरै टन्नै क्या। अब यदि तपाईँहरूलाई अब कुनै बाइक लिनु मन छ अरे सपोज होइन, बाइक लिनु पऱ्यो अरे, त अब तपाईँहरू पुरै बाइकको रिसर्च गर्न थाल्नुहुन्छ। अनि फेरि नेपालमा डिफ्रेन्ट टाइप्स अफ बाइक पनि अभाइलेबल क्या। You can see naked sports टन्नै छन्, 1 2 3 4 5 6 ए कति हुन्छ, cruiser, Royal Enfield, Avenger, Renegade अरू टन्नै छन्, एडभेन्चर 1 2 3 4 5 6 होइन, अनि sports 1 2 3 4 5 6, scooters 1 2 3 4 5 6 कति कति। So believe me or not, अहिले नेपालमा बाइक चुज गर्न चाहिँ एकदम धेरै अप्सन दिएको छ क्या। तर यही कुरा प्रब्लम पनि हुनसक्छ क्या, त्यहाँ चुज गर्न एकदम गाह्रो हुन्छ क्या। सबजना सोचिरहेको होलान् अब कुन बाइक लिने त, लिन त लिने, कुन बाइक लिने, किन लिने होइन। सो कुन बाइक लिनुपर्छ भन्नेको अगाडि चाहिँ एउटा पोइन्ट आउँछ, किन लिने, why do I need a bike, for what purpose do I need a bike भन्ने क्वेसन आउँछ क्या एउटा। अनि त्यहाँ अप्सन हुन्छ for work or for fun. अहिलेको जेनेरेसनलाई एन्सर चाहिने चाहिँ के हो भन्दा फर बोथ क्या। दिनभर work home, work home, office home, college सबैतिर। अनि त्यो भनेको एउटा पार्ट भयो। अनि अर्को विकेन्ड राइड्स, मामा घर घुम्न जाने, टक्क चिलमा सबै वर्क होम कलेजहरू सबैको प्रेसर माइन्डबाट हटाउनलाई राइडमा जाने, त्यो छ फन भयो त्यो चाहिँ। सो फर्स्ट अफ अल तपाईँहरूले डिसाइड गर्नु पऱ्यो तपाईँलाई के को लागि चाहिएको छ बाइक अथवा स्कुटर होइन। तपाईँलाई अब यदि घरमा अलरेडी एउटा बाइक छ त बाइक अझै लिनु नेसेसरी छ कि घरमा स्कुटर भए पुग्छ, त्यो पनि एउटा सोच राख्नु पऱ्यो। सो यति भन्दै म तपाईँहरूलाई यही सोध्न चाहन्छु कि तपाईँहरूलाई मेन के को लागि चाहिएको छ बाइक, र बाइक लिनु अगाडि सबसे अगाडि आफूलाई कस्तो चाहिन्छ। जुन मैले बाइक डिफ्रेन्ट क्याटेगोरिजहरू भने त्यो मध्ये आफूलाई बेस्ट सुटेड के हुन्छ। तपाईँलाई लङ राइड मनपर्छ भने क्रुजर हेर्नुहुन्छ कि एडभेन्चर हेर्नुहुन्छ कि हुन्छ नि ट्राफिकमा सुई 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 नेकेड हेर्नुहुन्छ कि अब तपाईँलाई स्पोर्ट्स हेर्नुहुन्छ कि होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीहरूको बाइक अभाइलेबल छ। अनि यदि तपाईँलाई अब स्कुटर मनपर्छ कि स्कुटरमा पनि खतरा खतरा छ अहिले, एप्रिलिया छ, एन्टर्क छ, तपाईँको डियो, तपाईँको एभिएटर एसेट्राहरू टन्नै छन् अहिले अभाइलेबल होइन। सो प्रश्न यही आउँछ अब कुन लिने होइन। सो बेसिकली बाइक लिने बेला there are 5 points होइन। फर्स्ट which category, मैले भनेअनुसार नेकेड लिने कि क्रुजर लिने कि डर्ट लिने कि स्पोर्ट्स लिने कि अथवा स्कुटर लिने कि, त्यो क्याटेगोरी तपाईँहरूले चुज गर्नु पऱ्यो। मलाई कस्तो बाइक चाहिँ सुहाउँछ सबै यसो हुन्छ नि, अब आफ्नो रिलेटिभ साथीभाइहरू सोरुम जहाँ मिल्छ, रिकन्डिसन जहाँ हुन्छ टक्क त्यो सबै क्याटेगोरीमा एकचोटि चढ्नु होइन, चढ्नु सके मिलेसम्म चलाएर नि हेर्नु, अलिकति चलाएर नि हेर्नु, अनि तपाईँहरू फिल गर्नु आफूलाई कुन बाइक चाहिँ सबसे बेस्ट छ होइन, आफूलाई कुन क्याटेगोरी चाहिँ मनपर्छ। मलाई सोध्नुपर्दा मलाई चाहिँ स्पोर्ट्स बाइक एकदम मनपर्छ, फुल्ली फेड होइन, पोइन्ट नम्बर 1 मेरो लागि फुल्ली फेड। त्यस्तै गरी तपाईँहरू पनि आफ्नो लागि एउटा पोइन्ट 1 चुज गर्नु। अनि त्यसपछि छ बजेट। बजेट चाहिँ के छ भने यदि तपाईँ स्कुटर लिनुहुन्छ भने तपाईँलाई अहिले 2 lakhs to 3.5 लाखसम्म अहिले स्कुटर पाउँछ। डियोदेखि लिएर भेस्पा, एप्रिलिया, एन्ड्रोइड सबै आउने भयो। कुरा गरौँ त्यसपछि बाइक्सको। बाइक्सहरू अहिले मिनिमम 3 lakhs to 6-7 lakh पर्छ according to the company of the bike, according to the category of the bike होइन। नर्मल किन्नुहुन्छ, 150 cc किन्नुहुन्छ भने अराउन्ड 3.5 लाख टु 4 लाख जतिमा आउँछ।
अनि तपाईँले अलिकति पावर बढी 150 सिसीकै R15 V3हरू त्यस्तोहरू हेर्नुहुन्छ भने 4.5 लाख टु 5 लाख अराउन्डमा पुग्छ तपाईँहरूको सबै इन्सुरेन्सहरू यताउति सबै जोड्दा। क्रस फायरहरू हेर्नुभयो भने क्लोज टु 6 लाख्स अथवा 7 लाख्स, 6 टु 7 लाख्स जति छुन जान्छ। That is according to your budget होइन। त्यो चाहिँ अब तपाईँहरूले आफ्नो कतिसम्म प्लान गर्नुभएको छ त्यो प्लानको हिसाबले तपाईँले बजेट छुट्याउनु पऱ्यो होइन। म बाइकलाई यतिसम्म हाल्छु भने त्यो एउटा सेकेन्ड पोइन्टमा तपाईँहरूले छुट्याउनु पऱ्यो। सो मेरो लागि चाहिँ मैले बजेटिङ राखेको थिएँ क्लोज टु अराउन्ड 9। त्यसपछि तपाईँहरूले बाइक लिनु अगाडि सोच्नुपर्छ spare parts availability and servicing centers. So कुरा के हो भन्दा तपाईँ बाइकहरू त लिनुहुन्छ तर तपाईँहरूलाई स्पेयर पार्ट्सहरू कतिको पाउँछ त्यो बाइकको त्यो पनि हेर्नुपर्छ। कुनै पनि बाइक लिनु अगाडि त्यसको तपाईँहरूको होम एरियातिर त्यसको सर्भिस सेन्टरहरू अभाइलेबल छ कि छैन त्यो चाहिँ एकचोटि राम्ररी रिसर्च गर्नु होला कुनै पनि बाइक, कुनै पनि कम्पनीको बाइक लिनु अगाडि होइन, ताकि तपाईँहरूले बाइक लिइसकेपछि केही प्रब्लम आयो भने पनि धेरै पर खोज्न जानु नपरोस्। लाइक तपाईँ यदि पोखरामा हुनुहुन्छ भने काठमाडौँ बाइक लिएर आउनु नपरोस्। अनि त्यसपछि आउँछ अर्को point, maintenance and expenses. Bike मात्रै किन्नु ठुलो कुरा होइन, बाइक किनेपछि त्यसलाई मेन्टेन गर्न झन् एकचोटि ठुलो अमाउन्ट त तिर्नुहुन्छ, तर त्यसपछि तपाईँले पेट्रोल हाल्नु पऱ्यो, बाइकमा एक्स्ट्रा सर्भिसिङहरूको चार्ज पनि जोड्नु पऱ्यो, बाइक सँगसँगै तपाईँहरूको एसेसरिजको पनि पैसा थपिँदै जान्छ। लाइक तपाईँको हेलमेट किन्नु पऱ्यो, राइडिङ ज्याकेट किन्नु पऱ्यो, बुट्स किन्नु पऱ्यो, एपेरेल्सहरू त्यही हिसाबले किन्नु पऱ्यो। तपाईँको अब आफै अटोमेटिकल्ली तपाईँको एक्सपेन्सहरू भत्तै बढ्दै जान्छ बाइक आएपछि। बाइकको मेन्टेनेन्स र आफ्नो एक्सपेन्स चाहिँ बढ्छ बढ्छ। त फाइनल पोइन्ट चाहिँ के छ भने the fifth point is जब तपाईँ होइन बिहान उठ्नुहुन्छ होइन, तपाईँ बिहान उठ्ने बित्तिकै चाबी बोकेर तल गएर बाइकको कभर हटाएर एकचोटि त्यो बाइक हेर्न मन गरोस् क्या, जुन बाइकले तपाईँलाई बिहान उठाएर 5 बजे राइड जानु पनि भने पनि रेडी क्या। बाइकले तपाईँलाई खुसी दिने नि होइन, खुसी दिने भने त्यो बाइक चलाउँदाको राइडको एक्सपिरियन्सले हो क्या। तपाईँलाई चाहिँ त्यो बाइक कुदाउँदाको राइडिङ एक्सपिरियन्स कस्तो छ त्यो चाहिँ तपाईँलाई बाइकको रमाइलो भनेको चाहिँ त्यो हो क्या खास चाहिँ। सो बाइक किनिसकेपछि निन्द उडाइदियोस् क्या, त्यस्तोसम्म होस् क्या कुनै पनि बाइक लिनु अगाडि तपाईँहरूलाई। यही 5वटा पोइन्टहरूमा चुज गर्नुहोस्, तपाईँलाई कस्तो क्याटेगोरी चाहियो, के छ तपाईँको रिक्वायरमेन्ट त्यो हेर्नुहोस्। अनि सबै मिलेपछि सो मैले यत्रो स्टोरी त भनेँ होइन, स्टोरी त भनेँ, कुरा के हो भन्दा यो सबै मैले नै रिसर्च गरेँ र मैले फाइनली चुज गरेँ, म किन्दैछु यामाहा R3। मलाई यो बाइक चाहिँ किन मन पऱ्यो भने यसको लुक्स लास्ट बवाल छ लुक्स चाहिँ, ट्विन सिलिन्डर, अगाडि इन्जिन एकदम मिठो आवाज आउँछ। अनि फाइनली जुन मैले फिफ्थ पोइन्ट भनेको थिएँ, एकचोटि किनिसकेपछि एकचोटि स्टार्ट गर्नलाई मनबाट आउँछ क्या, त्यही भएर मैले R3 लिएको कारण चाहिँ त्यो भयो। So yeah, see you in the next vlog. I got a new bike.